दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै नेपाली समयअनुसार 2 बजेर 51 मिनटको यो समय हो। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, एकदमै घाम टन्टलापुर लागिरहेको अवस्था छ, तर यो खाना पश्चातको काम हो र एकदमै घाम लागिरहेको छ, एकदमै गर्मी पनि रहेको छ र आज पनि समूहगत रूपले कामहरू भइरहेको छ। अहिले जुन यो मिक्सरमा मसलाहरू बनाउँदैछ भने केही श्रमदाताहरू अहिले यो बालुवाको काम गर्दै हुनुहुन्छ। सबैले आफ्नो आफ्नो डिपार्ट अनुसार अथवा समूहमा काम गरिरहनु भएको छ भने अहिले जुन यो प्राविधिक रूपमा काम गर्ने हुने सेटिङ गर्दै हुनुहुन्छ यहाँ प्राविधिकहरूले र सेटिङ गरिसकेको सेटिङलाई यसरी अहिले मसला भर्ने काम भइरहेको छ र अहिले सुरुवात भइसकेको छ। ठ्याक्कै यो आरसिसी ढलाईको सुरुवात भइसकेको छ र आरसिसी ढलाईको लागि काम अगाडि बढिसकेको छ। यहाँ यति धेरै यो गर्मी छ, तैपनि यो गर्मीको बावजुद पनि श्रमदाताहरूको यो उत्साह र जाँगरलाई अझ पनि घाम पानीले छेक्ने स्थिति रहेको छैन, किनकि आज यो सोमबार त होइन, तैपनि आज यो धरान 10मा निर्माणाधीन रहेको धरान 10को नारायण पथको ड्रेनलाई सक्ने योजनाअनुसार कामहरू भइरहेको जानकारी म यहाँलाई गराउन चाहन्छु। किनकि जसरी सोचेको थियो त्यो सोचेभन्दा धेरै श्रमदाताहरूको उपस्थिति पनि देख्न सक्छौँ। दर्शक पनि यो काम एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ र अहिले जुन यो आरसिसी ढलाई छ, यो आरसिसी ढलाई यहाँबाट सक्दै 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 लगिँदैछन्। निकै नै काम अगाडि बढिसकेको छ र लगभग लगभग अब सक्ने तर्खर नै रहेको छ, धेर टाढा छैन। लगभग लगभग हामीसँग भनेको 30 मिटर जति मात्र बाँकी रहेको छ। र अहिले यो जुन इन्जिनियरको इस्टिमेट अनुसार नै यहाँनिर अहिले जुन पहिलो चरणमा चाहिँ यसको यो आरसिसी ढलाई गर्ने, त्यसपछि पछि यो पिपिसी ढलाई गर्ने भन्ने निर्णयअनुसार काम अगाडि बढेको छ र इन्जिनियरको इस्टिमेट अनुसार नै यो कामहरू अगाडि बढाइएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शक पनि यो अहिले जुन यहाँबाट यसको जुन फिनिसिङ भइरहेको छ, यो यहाँदेखि चाहिँ पूर्ण रूपमा यसको फिनिसिङको आरसिसीको ढलाई यहाँबाट सुरुवात भइसकेको छ र भर्खर भर्खर सुरुवात भइसकेको हुँदैछ भने पहिलो चरणको लागि ढलाई अहिले जुन यो आरसिसी ढलाई अगाडि बढिसकेको छ एक लेभलको लागि भने यहाँबाट जुन सुरुवात भइसकेको छ यो सुरुवात चाहिँ यो अन्तिम फाइनल ढलाई रहेको छ। अहिले दुईवटा मिक्सर चलिरहेको छ। यहाँ एउटा मिक्सर छ भने यता अर्को मिक्सर छ। यो मिक्सरबाट उत्पादित भएको अथवा यो मिक्सरले उत्पादन गरेको मसला चाहिँ तल तलको जुन यो छ जहाँ चाहिँ फिनिसिङको काम भइरहेको छ, त्यो फिनिसिङको काम चाहिँ हुँदै हुँदै आइरहेको छ। लास्टको त्यहाँ फिनिसिङ भइरहेको छ र फिनिसिङ को लागि यो अहिले मिक्सर प्रयोग गरिँदैछ भने अहिले यहाँनिर यो चाहिँ फर्स्ट लेयरको लागि अहिले मसला बन्दैछ र यो मसला चाहिँ ठ्याक्कै यसको ठ्याक्कै पछाडिपट्टि बाटो चाहिँ यसको निर्माण भइरहेको छ आरसिसी ढलाईको, त्यसै कामको लागि यो प्रयोग भइरहेको छ। र अब यसपछि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने जुन चाहिँ अहिले यो माथिको जुन गेट देखिरहनु भएको छ त्यसको पछाडिपट्टि यसको फिनिसिङ हुनेछ र के कति बाँकी छ म त्यो बारे म यहाँहरूलाई जानकारी गराउनका लागि म अगाडि जाँदैछु। यो अहिले जुन यो पहिलो चरणको ढलाईको लागि जुन तल यो ग्रुप छ, यो ग्रुपले ढलाई गर्दै ल्याउँदै हुनुहुन्छ, जो चाहिँ आरसिसी ढलाई रहेको छ।
र आरसिसी ढलाई यताबाट जुन प्रारम्भिक पहिलो चरणको लागि भनेर यो टिमले गर्दैछ भने अहिले यो प्राविधिक टिमहरू हुनुहुन्छ। यो प्राविधिक टिमहरू चाहिँ यहाँनिर यो सटर लाउनको लागि सेटिङ गर्दै हुनुहुन्छ। र अब लगभग लगभग अन्तिम चरणमा रहेको छ। अब यहाँ जाली लगाइसकेपछि यो रड, यो रडपछि तपाईँको यहाँ यसरी सेटिङ गरिन्छ। यो सेटिङ गर्नको लागि यहाँदेखि यहाँसम्म मात्र बाँकी रहेको छ, धेरै टाढा छैन। किनकि अब लगभग लगभग यो सेटिङ हेर्दाखेरि लगभग लगभग हामीसँग 20 मिटर जति, लगभग 20 मिटर जति मात्र बाँकी रहेको छ सेटिङ गर्नका लागि। र यहाँ सोलिङ चाहिँ पूर्ण रूपमा चाहिँ सकिसकेको छ सोलिङको। र अब यो सोलिङपछि सेटिङको काम भइरहेको छ भने तल तल लास्ट अन्तिमको टिमले चाहिँ फिनिसिङको लागि अहिले आरसिसी ढलाई गर्दै आउँदै हुनुहुन्छ। र आरसिसी ढलाईको लागि उहाँहरू पछाडिको टिमले चाहिँ गर्दै हुनुहुन्छ भने बिचको टिमले चाहिँ यो प्रारम्भिक चरणको लागि, पहिलो चरणको लागि भने अहिले जुन यो आरसिसी ढलाई गर्दै हुनुहुन्छ भने यो टिम जहाँ चाहिँ देखाइरहेको छु यो टिमले अहिले सेटिङको काम गर्दै हुनुहुन्छ। यो यसको जुन यो रड छ, यो रडलाई आरसिसी ढलाई मार्फत यसलाई चाहिँ जाम गरिनेछ। र अहिले श्रमदाताहरू एकदमै उत्साहपूर्ण उहाँहरूको जुन सहभागिता हामी देख्न सक्छौँ अत्यन्तै सुन्दर तरिकाले। र यति धेरै टन्टलापुर घाम लागेको छ। ल म तपाईँलाई घाम पनि देखाउन चाहन्छु, यस्तो घाम रहेछ। यस्तो टन्टलापुर घाममा निरन्तर रूपमा चाहिँ श्रमदाताहरूको काम जारी रहेको छ। खाना पसादको यो समय हो। अहिले यो ट्याङ्कर छ, यो ट्याङ्करबाट चाहिँ पानी ल्याइएको छ यो मसला बनाउनका लागि भनेर यो ट्याङ्करबाट चाहिँ अहिले पानी ल्याइएको छ र यही पानी सदुपयोग भइरहेछ। जम्मा दुईवटा मिक्सर चलिरहेको छ धरान उपमहानगरपालिका तर्फबाट र यो दुईवटा मिक्सरबाट अलग अलग मसला चाहिँ उत्पादन भइरहेको छ। अहिले जुन यो पहिलो चरणको यो मसला उत्पादन भएको यो मसला ठ्याक्कै यो अहिले सेटिङ भइसकेको प्रारम्भिक चरणको लागि, पहिलो चरणको लागि ढलाईको लागि, आरसिसी ढलाईको लागि यहाँनिर प्रयोग भइरहेछ भने लास्टमा तल तल यो भिडको बिचमा त्यो मेसिनबाट उत्पादन गरेको चाहिँ तल लास्टबाट फिनिसिङ को आरसिसी ढलाईको जुन फिनिसिङको ढलाई हुँदै आइरहेको छ। दर्शक जुन यो अहिले यो दृश्यमा देखाइएको यो सकिसकेको ढलाई छ। यो सकिसकेको ढलाई चाहिँ अघिल्लो चरणमा श्रमदान मार्फत निर्माण गरिएको यो ड्रेन हो। यो सेतो सेतो देखाइरहेको छु भने अहिले ठ्याक्कै यहीँ आइपुगेको छ। यसको जक्सन जहाँ कि अन्तिम चरणमा रहेको छ। अझ लगभग लगभग सक्ने योजना अनुसार नै यसको काम चाहिँ सुरुवात गरिएको थियो बिहानदेखि भने अहिले यो जुन यो अहिले यो पखालिँदैछ, यसले साफ गरिँदैछ यो, किनकि यो अहिले जिरोमै निर्माण गरिएको रहेछ। यो एकदमै जिरोमै निर्माण गरिएको छ यो घरको कम्पाउन्ड। यो घरको कम्पाउन्डलाई पनि सुरक्षित तरिकाले गर्नका लागि अहिले जुन यो भित्तामा वास गरिँदैछ अथवा यसले धोइँदैछ, किनकि तल जसरी दुईतर्फी यसको सटर अथवा यो बोर्ड लाउने अलिक सम्भव नरहेको कारणले एकतर्फी मात्र बोर्ड राखेर बाँकी चाहिँ यसैमा यो वालमै जाम गरिदिनको लागि यो यसको प्रयास भइरहेको छ। दर्शक पनि यो दृश्यमा देखाइएको जुन अघिल्लो चरणमा श्रमदान मार्फत निर्माण सम्पन्न भइसकेको यो ड्रेनको भिडियो हो, जहाँ कि श्रमदान मार्फतै यो जम्मा 3-5 दिनमा सकिएको यो निर्माण सुसम्पन्न गरिएको यो ड्रेन हो। र अहिले ठ्याक्कै यो धरान वार्ड नम्बर 10 र धरान 11, त्यस्तै गरी धरान 12, यतापट्टिको 12 पर्छ। यो चतरा लाइन सिधै जहाँ गयो भने चतरा लाइन पुगिन्छ र यही ठाउँमा निर्माण हुँदै गरेको धरान 10 मा निर्माण हुँदै गरेको यो ड्रेन हो र यहीँदेखि सुरुवात गरिएको थियो। ऐतिहासिक रूपमा श्रमदानको अभियान यहीँबाट ड्रेनको निर्माण सुरुवात गरिएको थियो भने यो पहिलो चरणमा निर्माण सम्पन्न भइसकेको ड्रेन हो भने दोस्रो चरण तल जो चाहिँ नारायण चोकबाटै सुरुवात गरिएको थियो। अहिले यहाँ जम्मा 13 दिन को हाराहारीमा यहाँसम्म आइपुगेको छ र आज यो सक्ने योजनाअनुसार काम भइरहेको छ र अत्यन्तै टन्टलापुर घाम लागिरहेको छ र पक्कै पनि यसरी नै श्रमदान अभियान मार्फत देश बनाउने यो अभियानमा सबै श्रमदाताहरूलाई हामी हार्दिक नमन गर्दै र अझ उहाँहरूको राज्यको तर्फबाट नै श्रमदाताहरूको सधैँ श्रमको उच्च मूल्याङ्कन होस् र कदर होस् भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।